जनकपुर जयनगर रेलमार्ग हुँदै दैनिक लाखौं रुपियाँ बराबरको कपडा र प्रतिबन्धित गुटखा तस्करी हुन गरेको खुलासा भएको छ। भन्सार छली गरी भारतको जयनगरबाट सामान नेपाल भित्र्याउने क्रम तीव्र रूपमा बढिरहेका बेला राज्य षड्यन्त्र भन्ने मौन देखिएको छ। रेलमार्ग हुँदै भइरहेको तस्करी रोक्न नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सार कार्यालयका भूमिका प्रभावहीन देखिएको छ। जनकपुर भन्सार कार्यालय तथा नेपाल रेलवे सुरक्षा प्रहरी तस्करी नियन्त्रणमा कुनै गम्भीर पहल नगरेको स्रोतको दावी छ। रेल सुरक्षाको जिम्मेवारीमा रहेका सशस्त्र प्रहरी बलको टोली डीएसपीको कमानमा खटिए पनि तस्करी रोक्न असफल भएको हो। रेलवे प्रहरी कार्यालयका इन्चार्ज वरिष्ठ सही सुरेश पालको मिलोमतमा नै तस्करी भइरहेको आरोप स्थानीयले लगाएका छन्। स्रोतका अनुसार धर्मेन्द्र र रेणु नाम गरेका व्यापारीहरूले प्रहरी र भन्सार निकायलाई मासिक 2 लाख रुपियाँसम्म बुझाउँदै आएका छन्। रेल सेवा सुरु हुनुभन्दा पहिला नै उनीहरूले यस्तो सेटिङ कायम गरिसकेका थिए भन्ने हाल पनि यही सिस्टम अनुसार तस्करी जारी छ। रकम बुझाएपछि ती व्यापारीहरूले खुलेआम भन्सार छली गरी कपडा र गुटखा भित्र्याउने गरेको स्रोतको भनाइ छ। प्रत्येक रात 8-9 बजेतिर जनकपुरको पुलचोक क्षेत्रबाट 5वटा मोटरसाइकल मार्फत सामान लोड गरी भित्र्याउने गरिएको पनि खुलेको छ। सो क्रममा कुनै चेक जाँच नहुने, तस्करलाई सुरक्षाकर्मीले नै सहयोग गर्ने गरेको आरोप रहेको छ। स्थानीयवासीले तस्करी नियन्त्रणका लागि पटक पटक ध्यान आकर्षण गराउँदा पनि सरकारवाला निकायले व्यवस्था गर्दै आएको गुनासो रहेको छ। तस्करका गतिविधि सबैलाई थाहा छ, तर सुरक्षाकर्मीहरूकै संरक्षणमा ती चलिरहेका छन्। एक स्थानीय भने तस्करहरू खुलेआम सामान ओसार पसार गरिरहेको प्रहरी हेरेर बस्छन्। रेलमार्ग सञ्चालनपछि सीमावर्ती क्षेत्रमा भन्सार र सुरक्षाकर्मीको भूमिका झन्नै कमजोर भएको जनाइएको छ। भन्सार, सशस्त्र र रेलवे प्रहरी बीच कुनै समन्वय नहुनु र स्थानीय सुरक्षाकर्मीकै संलग्नतामा तस्करी सञ्चालन हुनु राज्य षड्यन्त्रकै संलग्नता देख्ने प्रमाण देखिएको छ। तस्करी नियन्त्रणको जिम्मेवारीमा रहेका निकायहरू आफै मौन बस्दा सीमा सुरक्षामाथि प्रश्न उठ्न थालेको छ। यसरी राज्य संरचनाकै मिलोमतमा भइरहेको तस्करीले सरकारलाई करोडौं रुपियाँ राजस्व घाटा मात्रै होइन, घरेलु बजारमा अस्वस्थ प्रतिस्पर्धित पनि निम्त्याइएको छ। स्रोतले भने अहिलेको अवस्थामा कुनै पनि सुरक्षा निकायले तस्करी नियन्त्रणको चासो लिएको देखिँदैन। बरु तस्करहरूले सुरक्षाकर्मीलाई जानकारी चुहाउने, चेक जाँच अवरोध गर्ने र पास गराउने वातावरण बनाएका छन्। सरकारवाला निकाय मौन रहँदा सीमामा तस्करी जटिल रूपमा संस्थागत बन्दै गएको संकेत देखिएको छ। खानेपानी मन्त्रालय मातहत रहेको खानेपानी तथा ढल व्यवस्थापन विभागले तराई मधेसमा देखिएको खानेपानी समस्यालाई समाधान गर्न दुई समिति गठन गरी स्थलगत अनुगमन थालेको छ। सहलगानी खानेपानी तथा सरसफाई आयोजनाका आयोजना निर्देशक नारायण प्रसाद आचार्य र विभागका उपमहानिर्देशक बालमुकुन्द श्रेष्ठको संयोजकत्वमा दुईवटा छुट्टा छुट्टै समिति गठन गरिएको विभागका महानिर्देशक इन्जिनियर रामकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उनले भने, समस्या समाधान गर्न समिति गठन गरी आजै परिचालन गरेका छौं। समितिले 10 दिनभित्र अनुगमन प्रतिवेदन तयार गरी विभागमा पेश गर्नेछ। आयोजना निर्देशक आचार्यको संयोजकत्वमा गठन गरिएको समिति सहलगानी खानेपानी तथा सरसफाई आयोजनाका सिनियर डिभिजन इन्जिनियर CDE Mihir Chandra Acharya, Janakpur खानेपानी तथा ढल व्यवस्थापन कार्यालयका इन्जिनियर किरण विष्टलाई सदस्य तथा खानेपानी तथा ढल व्यवस्थापन विभागका केन्द्रीय खानेपानी आयोजनाका इन्जिनियर सुधीर कुमार शाहलाई सदस्य सचिव तोकिएको छ। त्यसैगरी उपमहानिर्देशक श्रेष्ठको संयोजकत्वमा गठित समितिमा वीरगञ्ज खानेपानी तथा ढल व्यवस्थापन कार्यालयका प्रमुख विपुल कुमार लाल दास, इन्जिनियर प्रदीप कुमार शाह सदस्य तथा खानेपानी तथा ढल व्यवस्थापन विभागका सिनियर डिभिजन इन्जिनियर CDE Chandrakumar श्रेष्ठलाई सदस्य सचिव तोकिएको विभागले जनाएको छ। दुवै समितिलाई सम्बन्धित जिल्लामा स्थलगत अध्ययन, अनुगमन, विश्लेषण गरी खानेपानी समस्या समाधान गर्न आवश्यक सुझाव सहित प्रतिवेदन पेश गर्न भनिएको छ।